ए आफै पकाइ जा।
ए जेसुकै गर्नु भनेको केही मान्ने होइन। मेरो छोरालाई रहेर मेरो छोरा टाढा बस भनेको सुन्दिने, भित्रै बसे त हुन्छ न, नबस भनेको होइन तँलाई। त्यतिको अगाडि बसेर पढ्न पनि आउन्न, झन् भित्र बसेर पढ है बाबु भनेको। खै छोरा उठ।
अब तेरो यहाँ घरमा चुरखुर चल्दैन।
तिमीले भनेको सुन्दिने, मेरो छोरासँग नटासे भनेर बोक्सी लगाइदिनु खोज्यौ क्या खुब गयो।
नकर।
अब म साथीहरूसँग भेट्न नजाउँ क्या? अनि आमा खै त?
मलाई के थाहा तिमी आमा काहीँ भित्रै त होलिन् नि।
अब त निस्केर जा।
एटेन्सन स्ट्यान्डी, एटेन्सन।
फाल्दैछ हाँ?
धर्म दिल छैन तिम्रो मायाले।
जहिले किचकिच गर्छु, मलाई बरु वृद्धाश्रम लगेर छोडिदे बाबु, म उतै गएर बस्छु, तिमीहरू यहाँ शान्तिसँग बस बाबु।
होइन, कहाँ जानु लानु आएको तपाईँ?
म यसो गाउँले लिएर आउँछु माथिबाट।
कता गाउँ जुन मेरो केटाकेटीको स्कुल जाने टाइम भइसक्यो, खाना पकाउनु जानु म।
ए आफै पकाइ जा।
ए जेसुकै गर्नु भनेको केही मान्ने होइन। हेर हेर, मेरो छोरालाई रहेर मेरो छोरा टाढा बस भनेको सुन्दिने, भित्रै बसे त हुन्छ न। मेरो छोरा टाढै बस्ने। बाबु भित्र आएर पढ, त्यस्तिकै अगाडि नबस। त्यस्तिको अगाडि नबस भनेको होइन तँलाई। त्यस्तिको अगाडि बसेर पढ्न पनि आउन्न, झन् भित्र बसेर पढ है बाबु भनेको। आमासँग टाँसिन जानु परेको तँलाई। बस भाइलाई नरहिकन बस है। तिमीले भनेको सुन्दिने, मेरो छोरासँग नटासे भनेर बोक्सी लगाइदिनु खोज्यौ क्या खुब।
नकर, धेरै नकर।
केटा।
ठिक छ यार, आज किन ढिलो आइस यार?
ए आज त्यहाँ घरमा बुढीले किचकिच किच गरेर ढिलो भयो क्या।
ए तेरो बुढी जहिले किचकिच गर्छ नि यार।
ए छोडिदे त्यसको कुरा, अरू भन्।
के गर्ने यार, यस्तै चलिरह।
ए सबैको जिन्दगी चल्ने त होइन।
ए कसको फोन आयो?
ए बुढीको फोन आएछ।
हेलो,
हेलो,
कहाँ आउनु तिमी?
ए म यहाँ साथीसँग कुरा गर्दैछु क्या।
घर मुन्टी नै होइन र?
ए अहिले अहिले आउँछु ल।
छिटो घर आऊ।
ए ल ल अहिले अहिले आउँछु।
ल ल छिटो आऊ।
ल अहिले आउँछु ल। ल ल म गएँ साथी।
ल फेरि ल।
ल ल अब मेरो घर पनि आयो, अब त पनि आफ्नै घर जा।
हो र? ए ल ल फेरि यार, ल।
ल ल।
ओहो महाराजज्यूको बल्ल सवारी भयो।
अब म साथीहरूसँग भेट्न नजाउँ क्या? अनि आमा खै त?
मलाई के थाहा तिमी आमा काहीँ भित्रै त होलिन् नि।
आमा के गर्नुभयो आमा? त रुनुभयो है?
होइन बाबु, मेरो आँखामा घुर पऱ्यो, त्यही भएर रोएन।
होइन आमा, तपाईँ त रुनुभयो है, के पऱ्यो भन्नु न।
होइन होइन बाबु, के भन्ने र, मलाई बुहारीले देखिसन्ने दिनरात किचकिच गर्छ। मैले त घर राम्रो होला भनेर तिमीहरूको सम्बन्ध जोगाउन नभनेको, आज त नभनी सक्दिनँ बाबु। मलाई बोक्सी भन्छ, गाली गर्छ, जहिले किचकिच गर्छ। मलाई बरु वृद्धाश्रम लगेर छोडिदे बाबु, म उतै गएर बस्छु, तिमीहरू यहाँ शान्तिसँग बस बाबु।
आमा तपाईँ चिन्ता नलिनुहोस्, म त्यसलाई सम्झाउँछु। होइन कहाँ भन्दैछ पछाडि बोलेको। ओइ
कहाँ नकराउ त तिमी?
तैँले आज भाँडा फाल्दैछ हाँ?
छोड मलाई।
मेरो आमा तैँले के भनेकिस्?
के भन्थेँ मैले तिम्री आमालाई?
मेरो आमा कोठामा बसेर रुनुभयो, तैँले के भनेकिस्?
मलाई के थाहा तिम्री आमा किन रोहिन्?
खै छोरा उठ।
अब तेरो यहाँ घरमा चुर चुर त अब घरबाट निस्केर जा, रोक म तेरो कपडा ल्याइदिएर आउँछु। ला तेरो कपडा,
बाबु
अब निस्केर जा यहाँ घरबाट।
के गर्नु लाग्यो बाबु तैँले? बुहारीलाई यस्तो नगर छोरा। तर बुहारी नगर, बुहारीलाई केही नगर,
होइन आमा, यसलाई जान दिनुहोस्, यो घरमा बस्ने लायक छैन।
आमा
नगर बाबु, नगर
आमा मलाई एकचोटिको लागि माफ।
अब त निस्केर जा यहाँबाट।
ल ल माफ गरिदे, बुहारीले पनि माफ गरिदे बाबु, केही नभनेलाई।
आमाले गर्दा एकचोटि माफ पाइस्, अब यस्तो नगरेस् नि।
भयो भयो, नगर बाबु, केही नभन, बस। ल ल। अब यतै काटौँ है, यहाँ अलिअलि रहेछ।
हुन्छ, यतै राम्रो छ घाँस, यतै काट्दा पनि हुन्छ।
हुन्छ, गुलीतिर।
यतै।
घरमा दिल छैन तिम्रो मायाले।
ए घरमा।
ए घाँस काट्न लाउनु भयो के हो?
म्याडम नमस्कार।
नमस्ते नमस्ते। ए घाँस पुऱ्याउनु भयो?
पुग्दैछ म्याडम, भर्खर आएको, यति यति काट्दैछ।
ए स्कुल हिँड्न लाउनु भयो? हजुर।
अनि म्याडम हजुर आएदेखि त गाउँमा त कति रमाइलो भयो, बालबच्चाहरूले पनि पढ्न पाइराखेका छन्। पहिला त हामीले पढ्न पनि पाइएन, हामीलाई पनि स्कुल जाम जाम जस्तो हुन थाल्यो।
ए हिँड्नुहोस् न त, जाऊँ न स्कुलमा।
अब घाँस दाउरा गर्ने कि स्कुलतिर जाने हो?
ल ठिक छ, राम्रोसँग पढेको त छन् अहिले, घरमा पनि यसो हेरिदिनु होला, अब स्कुलमा पनि पढिरहेको त छन्। अब के गर्नु, गाउँमा सुविधा नै छैन।
अब घरमा त हामीले पढाउन जानिन्न, घाँस दाउरा यताउता हेर्दा हेर्दै ठिक्क हुन्छ। पढाउन त त्यो स्कुलमा राम्रोसँग हजुरले पढाइदिनु होला, हामी त हजुरकै भरमा छौँ।
त्यही स्कुल त घरमा मात्रै हो।
त्यही त नि, अब अहिले पढे लेखेका युवाभरि सबै विदेशी, अब के गर्ने, अब ठिकै पढ्दैछन्, पढ्छन्। ल हुन्छ त है, हुन्छ, ढिला भयो, म जान्छु है।
ल ल हुन्छ हुन्छ, हस् हस् हस्, हामी पनि घाँस काट्दैछौँ।
हस् नमस्ते। ल ल
हस्।
नमस्ते। ल यो ल अफिसमा राखिदियो, अनि घन्टी पनि लगाइदिँदा हुन्छ।
हजुर।
अब त केटाकेटी आयो होला नि के अरे।
हस् ल।
ल घन्टी लगाइदिनु है।
ल ल।
Side up side down. Stand attention, stand attention. ल अब राष्ट्रिय गान गाउने है। ल
प्रकृतिका कोटी कोटी सम्पदाको असल, वीरहरूका रगतले सो संसार अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सन्धिसन, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल सबै जाऊ है, क्लासमा गएर बस। नमस्ते। त्यो पछाडि के गरेको त्यस्तो त कुर्सी लिएर आऊ। को त्यहाँ पछाडि त्यसरी गएको? के गरेको थिएँ?
खालि तपाईँको कुर्सी राख्छ अनि त्यस्तै गराएर
बस तिमी। ल सबैजना बस त।
Thank you.
ल शिशिर र अर्जुन अगाडि आऊ यहाँ। के सोनाक्षीले भनेको कुरा सत्य हो? हात हात राम्रोसँग हात थाप भनेको। फेरि अर्को अर्को होइन भनेर झुट बोल्ने हो। मैले खुद देखिरहेको छु त, तिमीहरू त्यहाँ लाइनमा किन नगएको? त्यो पनि हात अर्को हात पढ्न आएको के यस्तो गर्न आएको?
शिशिरले भनेर
कान छुप, उठ बस गर 10 चोटि।
20 चोटि
1 2, पछाडि कोही नबोला, अलि उठ। ल झिक्के हात अब भोलिदेखि लाइनमा र स्कुलमा रेगुलर आउने है। ल गर पछाडि, गर पछाडि। हिजो मैले पढ्न दिएको को कसलाई आउँछ? तिमीहरूलाई आउनु न। ल तिमी आऊ यहाँबाट। ल हिजो मैले पढ्न दिएको, ल पढ, ल भन।
ABCD A B C
पछाडि को बोलो? ल तिमीले भन।
A B C D.
त्यति हो? बिचमा के हो त? एबिसिडी कतिवटा हुन्छन्?
26।
ल 26वटा एबिसिडी भन न त फेरि।
A B C D Z.
26वटा पुगे। गएर बस जाऊ। अर्जुन तिमी आऊ।
अनि के भन्नु?
मैले चाहिँ पढ्न दिएको भन।
ABCD ABCD.
अँ फेरि को हाँसो? यहीँ जा। त्यो ढङ्ग होइन, आफूले भन्ने के अरूले भनेको होला नि हाँस्ने हो। आउनु न, केही आउन भोलि सोध्छु जाऊ। तिमी आऊ। ABCD
A B C D E F G H I J K L M N O P Q R S T V W X Y Z.
झन् मैले यसले पढ्यो अलि जानिहालेको। फेरि मैले एबिसिडी सोधिरहेको, क ख ग सोधिरहेको र। ल एकचोटि पिटी खाऊ जाऊ ल तिमी। फेरि एकचोटि पिटी खाऊ फेरि। ल फेरि उहाँले साथीहरूलाई पिट्ने, तिमीलाई नपिट्दाखेरि के भन्छन्? ल जो गर ल दिपिका आऊ। अब चित्तारा।
A B C D E F G H I J K L M N O R S T U V W X Y Z.
ल अरूलाई म भोलि सोध्छु है। तिमीहरूले राम्रोसित पढ्नुपर्छ। बाबा मम्मीले कति दुःख गरेर तिमीहरूलाई स्कुलमा पढाउनु भएको छ, तिमीहरूलाई थाहा छ? यहाँ स्कुल थिएन, अहिले पनि स्कुल बन्ने होइन। स्कुलमा यसरी चौरामा आएर पढ्ने हो, कति दुःख छ। कसले अँ भन्ने त्यहाँ मात्तिनी? यता त्यो झारकोट बस्ने हो। मेरो कुरा सुन, भोलि पर्सि तिमीहरू पनि विदेश जाने विचार छ? कसरी? कति मात्तेको? हँ, कति मात्तेको? त्यही हो तेरो संस्कार। खोइ चुत्त मात्रै बोल त, तिमीहरूलाई मैले के गर्छु? चलेखान चलेखान मात्तेखान यिनीहरूलाई हेर न, यिनीहरूलाई भोलिबाट मैले पढ्न दिएको एउटाले पनि पढेर आएनौ भने तिमीहरूलाई के गर्न पर्छ मैले जानेको। ल अहिले राम्रोसँग मैले भोलि दिएको पढ्ने है, भोलि पढेर आउने। ल गएँ म। साँच्चै आजभोलिको केटाकेटीहरूलाई के भएको होला? केही विदेशै जान खोज्छन्। ठुला ठुला मान्छे गएको देखेर तिनीहरूको मनमा पनि त्यस्तै पसेछ। अब यिनीहरूलाई यही नेपालमा केही गर्न पर्छ, हाम्रो देश राम्रो बनाउन पर्छ भनेर मैले नै उनीहरूलाई हौसला दिनुपर्छ।
हजुरहरूले फुल भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यति राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला। र हामीले गरेका के कस्ता कमजोरी छन् हाम्रो कमेन्ट बक्समा पक्कै पनि लेखिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।